हेलो गाइस, सबैजनालाई नमस्ते। म धेरै लामो समयपछि युट्युबमा जोडिएको छु। सबैजनालाई नमस्ते, नमस्ते। र अब मेरो यात्रा बागलुङ र रुकुमको सिमानासम्मको हुँदैछ। किनकि भनेपछि उताबाट डिबी भट्ट मिजु र मनबहादुर श्रेष्ठको टिम तिनजना आउँदै हुनुहुन्छ। अनि म बिच बाटोमा अलि त्यहाँ समस्या छ अरे, त्यही भएर म उहाँलाई रिसिभ गर्न जाँदैछु गाइजहरू। अब मेरो यात्रा बागलुङ र रुकुमको सिमाना हुँदैछ गाइजहरू है। अब मेरो भिडियो क्लिप छोटो छोटो क्लिप आउनेछ। मेरो युट्युब च्यानललाई सबैजनालाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब नगरेर सब्सक्राइब गरिदिनु होला, सुझाव सल्लाह दिनु होला। मलाई त्यति बोल्न आउँदैन, प्र्याक्टिस गर्दैछु गाइजहरू है। भन्दै म अब यहाँबाट घरबाट निस्केँ है गाइजहरू। हेलो गाइजहरू, म यतिखेर हाइवेमा निस्किसकेँ है। हाइवेमा निस्केर नि बाँसखोला भन्ने ठाउँमा आइसकेको छु गाइजहरू। मलाई यहाँबाट सरासर अझै 3 घन्टा लाग्छ टाइम। विथ हाम्रो डिबी भट्ट मिजुलाई रिसिभ गर्न जाँदैछु, किनकि उहाँ बिच बाटो रुकुमदेखि खलङ्गाबाट रुकुमतिर आउने बाटो अलि त्यहाँ अलि टाइम लाग्छ अरे, त्यहाँ बिग्रेको छ अरे बाटो, त्यहाँ जाम पर्छ अरे। त्यहाँ उहाँहरूले म यताबाट उहाँहरू उताबाट अर्को गाडीमा आएर आउने भन्ने कुरा भएर म रिसिभ गर्न हिँडेको छु गाइजहरू। अब पुरै भिडियो हाल्नेछु, सबैजनालाई हेरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु गाइजहरू। म बोल्दा बोल्दा यतिखेर अब टिम्ला रुखा गल्याङ आइसक्नु लाग्यो गाइजहरू है गाइजहरू। हेलो गाइज, यतिखेर म मनेवा पाटा भन्ने ठाउँमा आइपुगेको छु। अब यहाँबाट मलाई खरबहाङ पुग्न 15 मिनट, 10-15 मिनट लाग्छ। अनि गाइजहरू, अब खरबहाङ बजार आउँछ है। यो बजारपछि मनेवा पाटा भन्ने यही हो है। हामी एकचोटि यहाँ याद आउँछ, हामी यहाँ वैशाख 12 गते गेम खेल्न आयो बेला भूकम्प आएर भागाभाग भएको याद आउँछ यो मनेवा पाटा आउने बित्तिकै मलाई गाइजहरू। म एक्लै छु, बोल्ने साथी कोही पनि छैनन्। यात्रा छ 3 घन्टाको, गाह्रो छ हजुर। एक्लै यात्रा हुँदैछ मेरो रुकुमको सिमाना, बागलुङ र रुकुमको सिमानामा है गाइजहरू। हेलो गाइज, यतिखेर म हाँडी खोला भन्ने ठाउँमा आएको छु, जहाँ हाँडी खोला अब यता लेफ्ट टर्न ल्याएपछि हामी गुल्मी गइन्छ भनेपछि, बुटवल गइन्छ भनेपछि हामी राइट टर्न ल्याएर हामी यता बुर्तिवाङ खरबहाङ हुँदै बुर्तिवाङ गइन्छ गाइजहरू। यतिखेर म अब खरबहाङको नजिक नजिक आउन लागेको छु गाइजहरू। बाटोमा सिकिस्तै परेर सुतेका छन् है, रक्सी खाएर। यतिखेर म खरबहाङ बजार आउन आउन लागेको छु। खरबहाङ बजार सुनसान छ गाइजहरू है। अब नेपालमा यस्तै गाह्रो छ हजुर। अब केही बिजनेस गर भनेपछि आर्थिक मन्दीले गर्दा ल हेर्नुहोस्, पुरै खरबहाङ बजार सुनसान छ हजुर। नेपालमा बाँच्न गाह्रो छ हजुर, गाह्रो छ। आर्थिक मन्दीले गर्दा हेर्नुहोस्, खरबहाङ बजार पुरा सुनसान छ गाइजहरू, सुनो छ सुनो। बेलैमा विदेश गएकोले ठिक गर्नुभयो, हामी त यहाँ केही गर्छौँ भनेर बसियो, हामी अलपत्र परेर बसिएको छौँ। के हेर्नुहोस्, बिजनेस गर्ने भने यस्तै छ हेर्नुहोस्, उधारो खाने भाग्ने ढाँट्ने भन्दा केही हुँदैन गाइजहरू। गाह्रो छ हजुर, हजुर, गाह्रो छ, गाह्रो छ। लास्टै गर्मी छ है बाहिर, लास्टै गर्मी, लगभग 25 डिग्रीको गर्मी छ है यहाँ। गर्मी छ, घरमा चिसो खानको लागि ल्याएको छु, चिसो खाँदै हिँड्दै। गाइजहरू। ल गाइस, म अर्को भिडियोमा आउनेछु है गाइजहरू। हेलो गाइज, म यतिखेर बुर्तिवाङ नजिक नजिक आइरहेको छु। यो बन्दै बन्दै गरेको यो नयाँ पेट्रोल पम्प हो है गाइजहरू। अब यहाँबाट मलाई झन्डै अझ 2 घन्टा लाग्छ है सिमाना पुग्न। अब यहाँबाट हामी लेफ्ट, पहिला पहिला हामी बुर्तिवाङ बजार हुँदै जान पर्थ्यो, अहिले हामी बुर्तिवाङ बजार पुग्न पर्दैन। बुर्तिवाङ बजार नपुग्दै नजिकै पुलबाट बनेको छ, अहिले पुल बनेको छ। यहाँबाट हामी लेफ्ट टर्न ल्याएपछि रुकुम गइन्छ, राइट टर्न ल्याएपछि हामी बुर्तिवाङ बजार गइन्छ गाइजहरू। म अहिले लेफ्ट टर्न लिँदैछु, लेफ्ट टर्न ल्याएर अघि बढ्दैछु गाइजहरू है। यो पुलले गर्दा धेरै नजिक बनाएको छ है। र उता घुमेर जान, घुमेर पर निस्किन हामीलाई एक झन्डै झन्डै आधी घन्टा लाग्थ्यो भनेपछि यहाँ हामी 5-7 मिनट हामी परै पुग्छौँ गाइजहरू। यो अब रुकुम जाने हाइवे हो है गाइज, रुकुम जाने हाइवे। यहाँबाट झन्डै झन्डै 2 घन्टाको हाराहारी लाग्छ। हामी यहीँ नजिकै हो है, हामी भेटरान्स गेम खेल्न पनि आएको, भेटरान्स गेम खेलेर फर्स्ट पनि भएको यही ठाउँमा हो गाइजहरू। भेटरान्स खेल्न आएको नि यतातिर है गाइजहरू। हेलो गाइज, म अहिले देवीस्थान बजार आइसकेको छु है। हामी अस्ति भेटरान्स गेम खेल्न आएको नि यही ठाउँमा हो। यहीँमा थोरै मात्र यो देवीस्थान हाम्रो शक्ति कुन भाइको गाउँ पर्दो रहेछ है गाइज, यो देवीस्थान हो। अब हामी यो देवीस्थानपछि हाम्रो डोडे भाइ, डोड घरती भाइको गाउँ आइन्छ गाइजहरू। अहिले हाम्रो डोड भाइले युकेमा निकै धमाका हानिरहेको छ डोड घरती भाइले। अब हामी यसपछि जुग्जा खोला आउँदैछौँ गाइजहरू, जुग्जा खोला। म बोल्ने साथी पनि पाएको छैन। यतिखेर हामी देवीस्थान क्रस गरिसकेका छौँ गाइजहरू। अझ मलाई यहाँबाट वहाँ पुग्न, सिमाना पुग्न लाग्छ है 1.5 घन्टाको हाराहारी। एक्लै छु गाइज, के गर्ने। हेलो गाइज, हामी यतिखेर जुग्जा खोला आइसकेका छौँ है। निसी खोला गाउँपालिका गाउँ कार्यालय अरे यो है, निसी खोला हो। निसी खोलाको जुग्जा खोला भन्ने ठाउँमा आइसकेका छौँ। यो डोड बहादुर हाम्रो डोड घरतीको गाउँ है यो। यो डोड घरतीको गाउँ पर्छ हजुर। हेर्नुहोस् हाम्रो डोड भाइको, उहाँ डोड भाइ पनि एकदम चर्चित खेलाडी हो है। अहिले हाल युकेमा हुनुहुन्छ, युकेमा पनि धमाका हान्दै हुनुहुन्छ है डोड घरतीले। यस बागलुङ जिल्लाबाट खेलेर युकेमा पनि बागलुङ जिल्लाबाट खेलेर बागलुङ जिल्लाको नाम राख्न सफल हुनुभएको छ। डोड भाइलाई यतिखेर म सम्झिन चाहेँ। डोडे भाइको घरतिर आउँदा अघि पछि डोड भाइको घरतिर आउँदा म डोडेलाई सम्झिन्थेँ, कन्ट्याक्ट गर्थेँ, डोड भाइ कता हो भन्थेँ, भेटघाट हुन्थ्यो। यस्तै छ के अरे परिस्थितिले अब कहिले कता पुरा छ, कहिले कता पुरा छ, यस्तै छ हजुर। गाह्रो छ हजुर नेपालमा बसेर नि होइन। लाग्ने त विदेश नै हो विकल्प, विदेशभन्दा केही छैन विकल्प, के गर्ने। म यतिखेर जुग्जा खोला क्रस गरिसकेँ है। अब यहाँमा एउटा पुतली बजार भन्ने आउँछ है। यहाँबाट झन्डै अझै लाग्छ होला है, एक सवा घन्टा लाग्छ होला है गाइजहरू। गाइज, सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब हानिदिनु होला भन्न चाहन्छु है त गाइज। हेलो गाइज, यतिखेर हामी झिवा खोला है, यो ठाउँलाई भन्छ झिवा खोला भन्छ गाइजहरू। हामी झिवा खोला आइसक्न लागेका छौँ है गाइजहरू। झिवा खोला जस यहाँ झिवा खोलामा हाम्रो तोरणचन्द भाइको घर यतै पर्छ है। हाम्रो तोरणचन्दको घर यतै पर्छ। अनि हाम्रो नकुल भाइको गाइजहरू। सुनसान छ बजार, अलिअलि चलपल छ है। यो निसी खोलाको झिवा खोला भन्ने ठाउँ है गाइजहरू। यहाँ बजार जस्तो छ है। यही बाटो हुँदै हामी रुकुम गइन्छ है गाइजहरू, रुकुम।
रुकुमबाट बस छुटेको आइसकेछ है घोडाघोडी गाइजहरू। यसले भन्छ झिवा खोला है, झिवा खोला गाइज। सुनफुल साइलो दाइ माटो चलाए, किन जान्छौ साइलो दाइ हङकङ र मलाई। हेलो गाइज, हामी यो कुन ठाउँमा आइयो थाहा नै भएन है। अलि प्रहरी चेकिङ रोक्नुहोस् भन्ने कुरा आयो। यो कुन ठाउँ हो खै? झिवा खोलाभन्दा अगाडि यहाँ पनि यस्तो बजार रहेछ है। अब धेरै लाग्दैन होला। एकजना यो भाइलाई सोध्नु पऱ्यो यहाँबाट कति लाग्छ भनेर। भाइ, सिमाना पुग्न कति लाग्छ?
सिमाना पुग्न लाग्छ त हजुर।
1 घन्टा लाग्छ?
अलिक लाग्छ होला।
पौने घन्टा?
हामीले यता यो बिजुलीको काम गर्ने मान्छे खासै थाहा छैन त।
थाहा छैन? ए ल। बाबु, सिमाना पुग्न कति घन्टा लाग्छ यहाँबाट? थुप्रै छ। 1-1.5 घन्टा लाग्छ है? 1 घन्टा लाग्छ? घुम्ती घुम्ती छ। ए, बाटो एउटै हो नि? ल हजुर, अझै 1 घन्टा लाग्छ अरे है। पहिला त म आएको हो, तर धेरै पहिला आएको। के गर्ने अब, गर्मी पनि लास्टै गर्मी छ हजुर। हेलो गाइज, म अहिले यतिखेर अब रुकुमको सिमाना नजिक नजिक छु। अब अझै मलाई 1 घन्टाको हाराहारी लाग्छ अरे। यसो यसो रेस्ट गरौँ भनेर यसो रोकिरहेको छु। रोकेर तपाईँलाई यो चाहिँ है, यहाँको सिमाना नजिकको बस्तीहरू गाइजहरू। यता पुरै प्रत्येक घरमा गोरु पाल्दो रहेछन्। यो मलको लागि होला सायद, खास सायद है गाइजहरू। ल, म पुग्ने यही डाँडोमा है, यही सिमानामा, सिमाना यही डाँडोमा छ। वारी बागलुङ, पारी रुकुम है, यही सिमानामा गाइजहरू। म एकछिन रेस्ट गर्छु, एकछिन अनि म लाग्नेछु। हेलो हजुर, म अहिले सिपा भन्ने ठाउँमा आइसकेको छु है। सिपा आइसकेको छु गाइजहरू। अब यहाँबाट अझै लाग्छ होला है 45 मिनट जति। यहाँ सोध्नु पऱ्यो दिदीहरूलाई। सिमाना पुग्न कति लाग्छ यहाँबाट? सिमाना पुग्न आधी घन्टा लाग्छ? ल धन्यवाद। ल गाइस, मलाई अब यहाँबाट आधी घन्टा लाग्छ अरे है। आधी घन्टामा म सिमाना पुग्छु गाइजहरू। यो अहिले म सिपामा आइसकेको छु गाइजहरू। हेलो गाइज, ल हेर्नु होला, यो रुकुमकोट जाने बाटो कति ठाडै उकालो छ। यो उकालो पनि गाडीले तान्न अलिअलि गाह्रो गाह्रो मान्छ हजुर। यहाँ फेरि अलि अक्सिजनको कमी पनि भएर नि होला, अक्सिजन कमी भएर नि गाडीले, यो हाइट छ नि त, धेरै माथि हाइट छ, त्यही भएर अलि उकालो उकालै उकालो छ है यो बाटो। अब झन्डै 15-20 मिनटमा पुग्छु होला है गाइजहरू म सिमानामा। पुरै ठाडो घुम्ती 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 छ है, स्याङ्जा ओभरलिङ जस्तै घुम्ती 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 उकालो।
ढुङ्गा कतेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट। ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुनेछ, हेर्नुहोस् कति उकालो छ ठाडै। मेरो गाडीलाई एक नम्बर गियर लाउनुपर्छ हजुर यो उकालोमा। हेर्नुहोस् कति ठाडै उकालो छ हजुर। हेर्नुहोस्, फेरि अर्को टर्निङ आयो, ठाडै टर्निङ। हेलो गाइज, म फाइनल्ली बागलुङ र रुकुमको सिमाना आइसकेँ गाइजहरू। देख्न सक्नुहुन्छ यो रुकुमको सिमाना भनेपछि यो बागलुङको सिमाना है। अब यो रेस्टुरेन्टले छुट्याउने क्षेत्र रहेछ। यो बागलुङको सञ्चालको भनेपछि यो रुकुमको है गाइजहरू। फाइनल्ली रुकुमको सिमाना आइसकेँ। अब यता अब रुकुम जाने हो, रुकुम जाने बाटो यही हो। भनेपछि अब म यहाँसम्म आउने कुरो हो। अब उहाँहरूको गाडीले म फेरि अब लोहोरो लोहोरो अगाडि गएर जहाँ भेट्छु उहाँबाट रिसिभ गर्ने कुरो आयो गाइजहरू। त्यतिखेर यो यता यो जङ्गलदेखि पुरा बागलुङको सिमाना है गाइज, यो बागलुङको सिमाना है। अब यहाँबाट यता यो छाब्रोदेखि यता रुकुमको सिमाना गाइजहरू। समृद्धिका लागि सङ्कल्प यात्रा 2080 भन्ने यहाँ गेट पनि बनेको छ गाइजहरू है। अब म फेरि अब अघि बढ्नेछु गाइजहरू। अब जहाँ भेट्छु उहीँबाट रिसिभ गर्नेछु है त गाइज। हेलो गाइज, म त अब रुकुमतिर लागेको छु। आजभन्दा म 5 वर्ष अघि आएको थिएँ। 5 वर्ष अघि आउँदा बाटो पुरै अफरोड थियो। अन्त जस ढलान भइसकेको छ, ढलान भएर पिच भएको रहेछ। जस धेरै परिवर्तन भइसकेको रहेछ। अब म यात्राको क्रममा छु अगाडि। अब उताबाट एउटा गाडी आउँदैछ, जहाँ गाडीमा भेट हुन्छ त्यहीँबाट फर्किने छु गाइजहरू है। हेलो गाइजहरू, यतिखेर म अब कमल पोखरीको नजिक नजिकतिर जाँदैछु, पुग्दैछु। उहाँहरूको गाडी आउने बाटोको अवरुद्धको कारण, टाइम टेबलको कारणले गर्दा त्यो बाटोको टाइम टेबल, यहाँ बाटो मर्मत हुँदैछ, त्यो टाइम टेबल रहेछ। त्यसको कारणले म सिमाना भनेको अहिले यहीँ माथि नै तलै नै आउनु पर्यो है गाइज। यहाँको बस्ती देख्न चाहन सक्नुहुन्छ गाइजहरू, कस्तो राम्रो बस्ती छ, ठाउँ छ है। हेलो गाइज, तपाईँले यो देखिने चाहिँ काँक्री है, काँक्री भन्ने ठाउँ। यस्तो र यस्तो राम्रो राम्रो चौरहरू छ गाइजहरू। अहिले म ठ्याक्कै लुकुम आइसकेको छु। अब मलाई झन्डै झन्डै आधी घन्टा लाग्छ है मिजुसँग भेट हुने ठाउँ आउन। पारी देख्नु सक्छ गाउँ कति राम्रो गाउँ छ। काँक्री भन्ने ठाउँ है गाइजहरू। म यतिखेर लुकुम छ है, लुकुम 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 गाइजहरू। मिचुसँग काँक्री भन्ने ठाउँमा आएर भेट भयो रुकुमको। भेटेर पनि धेरै पछि लामो समयसम्म मिचुलाई होइन मिचु, हाम्रो विमल परियारसित धेरै लामो समयसम्म भेट हुनु भयो।
धेरै पछि। हो, धेरै पछि।
कुदाबाट आएर मलाई भेट्न पनि आएन, डाइरेक्ट यहाँ भेट भयो है दुर्गे भाइ।
हजुर।
ल हामी सबै सँगै भेट भएर अब रिटर्न हुँदैछौँ है गलकोटतिर गाइज। मिचु मिचु चस्मा खत्रै हो कि होइन?
गलकोट गलकोट। चस्मा त अनि।
ल गाइज ल। ओ गाइज यो के भन्छ अरे यो ठाउँलाई? भलकोटको अस्ति के अरे आजभन्दा एक महिना अघि बस दुर्घटना भएको ठाउँ यही छ है। यो घुम्तीबाट सिधै मरेर यताको यस्तो बार तोडेर यहाँबाट झन्डै झन्डै 500 मिटर तल गयो होला होइन मिजु?
500 छैन, त्यो 300 मिटर।
300 मिटर तल गएको छ है।
छतमा हालेर ल्यायो होला।
हेर्नुहोस्।
मरेको मान्छे त त्यो उसमा
कति तल झरेको, 300, 300-400 तल मिटर झरेको छ है। सायद यो बाइकै होला, छतमा हालेको होला क्या, अझ बस झिकेको छैन है।
बाइक हो, बाइक। छतमा हालेको बाइक हो।
ल है गाइस, आज मेरो लगभग 6-7 घन्टाको यात्रा सकुशल रुकुम गलकोट, रुकुमबाट गलकोट आएर माछा खाँदै मिर्चीलाई होइन, माछा अर्ग्यानिक माछा खुवाउँदै ल यही भिडियो अन्त्य गरेको घोषणा गर्दछु गाइजहरू।
माछा खाँदै, अर्ग्यानिक माछा,
र सबैजना सब्सक्राइब पनि हानिदिनु होला है गाइजहरू।